के भयो नि?
पाइल्स।
आयुषलाई पाइल्स भएको छ?
हजुर।
के हुन्छ? दुख्ने, पोल्ने, रगत आउने?
त्यो चाहिँ समस्या चाहिँ अघि थियो सुरुमा चाहिँ, अहिले चाहिँ त्यो चाहिँ छैन। त्यो दुख्ने र चिलाउने भयो।
त्यसो गर्दाखेरि दुख्ने चिलाउने हुन्छ है।
अनि हजुर।
अनि ग्यास्ट्रिक पनि भएको छ?
हजुर।
के हुन्छ नि ग्यास्ट्रिक? पोल्छ केही खाएपछि पोल्ने, पेट कराउने, दुख्ने के हुन्छ?
यहाँ माथि पोल्ने, दुख्ने, के केही खाना अलिक बढी खायो भने यहाँ दुख्ने फेरि।
पेट दुख्ने है।
हजुर, पोल्ने।
अनि धेरै खायो भने, थोरै खायो भने ठिकै हुन्छ। निद्रा लाग्छ, भोक लाग्छ?
निद्रा त लाग्छ, भोक पनि लाग्छ।
कति वर्ष भयो नि?
19।
19 है।
हजुर।
19 वर्षकी आयुषा खड्का म्याग्दीबाट हाम्रो टिकटक देखेर आइछन्। अनि उहाँलाई चाहिँ ग्यास्ट्रिक, धेरै जसो ग्यास्ट्रिक हुने बिरामीलाई पनि पाइल्स हुन्छ र पाइल्स भएको बिरामीले भन्नुहुन्न क्या, होइन?
हजुर।
त्यसो भएर ग्यास्ट्रिक भइरहेछ भने पाइल्स पनि हुन सक्ने सम्भावना एकदम धेरै हुन्छ। त्यही भएर हामीले ग्यास्ट्रिकलाई खाना बार्यो भने पाइल्स पनि सन्चो हुन्छ है त।
हजुर।
ल, आयुषाको सबै कुरा चेक जाँच गरियो। अब सानो 19 वर्षको नानी सबै एकदम बोल्ने एउटा कन्फिडेन्स लेभल एकदम राम्रो होइन। एक्लै आएर यहाँ बजारका बच्चाहरू कस्ता हुन्छ भने 18-19 वर्षको त बच्चे जस्ता हुन्छन्। अब एक्लै आएर यहाँ जचाउने भनेर आएर हाम्रो टिकटक देखेर आज यहीँ जान्छु, पोखरा जान्छु भनेर आएको है।
फलो गरेर।
टिकटकमा फलो गरेर आज यहीँ जान्छु भनेर पोखरामा आइपुग्नु भएको छ। त्यसो भएर हामीले उहाँलाई सबै कुरा जाँचबुझ गऱ्यौँ। अब ग्यास्ट्रिक पनि अलिअलि छ र पाइल्स पनि अलिअलि छ, यो सबै सन्चो हुन्छ है।
हजुर।
अब के पानी कति खाने रे? 3-4 लिटर पानी कम खानुहुन्छ होइन?
दिनमा। हजुर।
पानी अलिक धेरै खाने, अनि सागसब्जी धेरै खाने, पिरो चाउचाउ नखाने है, चटपट नखाने गरेर सन्चो हुन्छ है त।
हस्।
ल नमस्ते।
हस्।